ल अहिले हाम्रो यो अन्छङबो परिवार देउसी भैलो खेल्ने क्रममा चाहिँ यहाँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे कार्की चोक अशोक अन्छङबो लिम्बु मै परे है। अब यहाँ हाम्रो आदरणीय काका विष्णु प्रसाद अन्छङबो लिम्बुज्यूको नेतृत्वमा चाहिँ हाम्रो देउसी भैलो कार्यक्रम चाहिँ भइरहेछ। यहाँ एकदम हाम्रो दाजुभाइहरू, यहाँ भतिजोहरू, बुबाहरू, काकाहरू, यहाँ हाम्रो बुहारी खालहरू, यहाँ हाम्रो भाउजूले चाहिँ खाजा डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ। एउटा रिमेम्बरको लागि चाहिँ हामीहरू यहाँ रमाइलो गर्दैछौँ। यो तपाईँहरूले अनाथ नसोच्नु होला, ताकि भोलिको दिनमा पनि हाम्रो यो आफ्नो कल्चरलाई होइन, आफ्नो यो जति पनि एउटा चाडपर्वहरूलाई चाहिँ यसरी नै यथावत राख्दै जगेर्ना गर्दै लानुपर्छ भन्ने उद्देश्यले चाहिँ हामी देउसी भैलो कार्यक्रम चाहिँ हामी गरिरहेछौँ।
यसै घरमा
दर्शकबिन नमस्कार। देश विदेशमा रहनुभएका सम्पूर्णलाई यो 2082 सालको ह्याप्पी तिहार भन्न चाहन्छु। ल यो 2082 सालको तिहारको शुभ अवसरमा चाहिँ हाम्रो देउसी भैलो कार्यक्रम भइरहेको अवस्था छ। यहाँ हाम्रो परिवार चाहिँ जय कृष्ण अन्छङबो लिम्बुज्यूको चाहिँ अब सन्तान चाहिँ हामी यहाँ आज यो विष्णु प्रसाद अन्छङबो लिम्बु हाम्रो आदरणीय काकाको नेतृत्वमा चाहिँ हामी देउसी भैलो कार्यक्रम चाहिँ भइरहेको अवस्था छ।
आहै भन मेरा भाइ हो, आहै भन मेरो बाजे, आहै भन मेरो तुम्बा, आहै भन मेरो बुवा, आहै भन मेरो काका, आहै भन मेरो फुपा, आहै भन मेरो दाजु, आहै भन मेरा भाइ हो, आहै देउसी रे भन, आहै देउसी रे भन, आहै मेरो भतिज, आहै छमा छमा, आहै बाडुली कमर, आहै भन्दै नाच्देऊ, आहै थपा थपा, आहै थपडी मार्दै, आहै घिन्ताङ घिन्ताङ, आहै मादल बजाउँदै, आहै सहरको दाई, आहै विदेशको भाइ, आहै दिदीलाई भेट्न, आहै बहिनीलाई भेट्न, आहै घर आँगनमा आहै आइपुगेछ, आहै अन्छङबो परिवार, आहै दिदी भाइ, आहै दाजु भाइ, आहै देउसी खेल्दै, आहै हजुरको, आहै घर आँगनमा, आहै देउसी खेल्दै, आहै भट्याउँदै है, आहै आइपुगेछौँ, आहै यो शुभ चरणमा, आहै यो शुभ चरणमा, आहै रमाइलो गर्दै, आहै देउसी खेल्दै, आहै।
खै यहाँ भोलि जाने तल।
दाजु
फुट्छ भनेर
हजुरको घर आँगनमा आउँदैछ दाजु यो शुभकामना भन मेरा भाइ हो राम्ररी भन देउसी रे भन देउसी रे भन। ए कालोमा कार्तिक सेतोमा मङ्सिर मनाउँदै आयौँ हजुरको घर आँगनमा मखमली माला आहे घाँटीमा भिरी आहे मनाउँदै आयो आहे आज चाहिँ आहे भाइटिका राम्रो आहे मनाउँदै आयो आहे देउसी रे भन्दै आहे मनाउँदै आयो आहे देउसी रे भन्दै। ल अब एकछिन जाउँ ल।
यस्तो आउन फोकस अहिले मान्छेले पनि चिनाउने क्या,
भइरहेछ।
16 वर्ष उमेरैमा
बिचमा घुमाउनु न मान्छे चिने, बिचमा बस्नु।
हुँदो अहिले म बुढो भएछु। 16 वर्ष उमेरैमा मै पनि झुके हुँदो अहिले पो बुढो भएछु। चोली दिउन मखमली सारी दिउला खैबरा मै हुँ कान्छीको ड्राइभर। देउसीरे भन हिजो अस्ति तलको खोलाइमा पुगी माछा मारेको। देउसीरे भन्दै यति नै जान्छ यसैमा घरका नालामा बाला दुबो जस्तै मौलैमा रहन् मौलैमा रहन् यसैमा घरलाई लक्ष्मीले बासैमा गरौँ बासैमा गरौँ यसैमा घरको बसा गर यसपालि आउँदा कति नजाउन् भन मेरा भाइ हो देउसी रे भन देउसी रे भन्दै यतिमै जाने लेखको काने औलाको माने बट्याउन मैले यति नै जाने यति नै जाने। आसीको पालो आहे आसीको दिँदै आहे चेली बेटी आहे दाजुभाइ आहे आसीको दिन्छौँ आहे मेरो भाइ हो आहे थपडी मार्दै आहे यो भट्याउनेलाई आहे साता देऊ है आहे यसैमा घरका आहे बुबामा आमा आहे कपीमा रहुन् आहे यसैमा घरका आहे लाला बाला आहे परेवा जस्तै आहे दुबो जस्तै आहे फैलीमै रहुन् आहे यसैमा घरका आहे छोरामा छोरी आहे परदेशमा आहे राम्रोसँग आहे गरिमा खाउन् आहे यसैमा घरका आहे छोरामा छोरी आहे परदेशैमा आहे राम्रैसँग आहे गरिमा खाउन्।
ल यहाँ आज यहाँ हाम्रो चेली खालाहरू आदरणीय सावित्रा अन्छङबो राई दिदीको घरमा र यहाँ हाम्रो प्यारी बहिनी आशा अन्छङबो लिम्बुको घरमा चाहिँ चेलीको घरहरूमा चाहिँ यहाँ यसरी है अब देउसि भैलो खेलिसकेर चाहिँ यहाँनिर यसो भट्याउनेको सोह्रै सुक्यो भनेर चाहिँ उहाँहरूले चाहिँ यसरी सम्मान गरिदिनु भएको छ हैन। जलपान दिएर चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद। माइती राजाहरूलाई यसरी सम्झेर चाहिँ सम्मान गर्नुभएकोमा।
झिलमिली झिलमिली फुलको भैला बत्तीको झिलमिली हिजोमा अस्ति माटोको दियो आजकल चाहिँ बत्तीको झिलमिली मेरी कति साह्रो भइलै माया होली भट्याउन चाहिँ थालेको छैन गोक्रो सुक्यो भन्दै अब चिसो चिसो छम छम नाच्दै फिर्दै मनाउने पर्ने मनाउने पर्ने भन मेरा भयो भन मेरो दाजु भन मेरो काका भन मेरो फुपा भन मेरो बाजे देउसीरे भन्दै थप थप मादल बजाउँदै हातैमा सुन्यो यो गलेको गोब्रोमा सुक्यो त्यो रक्सी मान्दै मान्दैन बियर चाहियो चिसो चिसो भट्याउनेको गोक्रो सुक्यो थप थप यो घरको चारकुने आँगन मिलिकन दाजुभाइ नाचो यो घरको चारकुने आँगन भत्केमा भत्क्यो नदेऊ भयो।
यसै घरमा खेल्न आयौँ बलिराजको हुकुमैले वर्ष दिनको चाडबाड मनाउन आएको हामी मात्रै होइन, गाउँै संसार खेल्नै पर्ने, हिँड्नै पर्ने। त्यसो हुँदा घरको मान्छेले
देउसुरे
दानो दिने।
देउसुरे देउसुरे देउसुरे। देउसु।
आइसक्रिमहरू नखानेहरूलाई।
अनि अब सबै अब यहाँ अब छोरा नातिहरूलाई चाहिँ अब अलिक तक्लिफ पनि पर्ने र त्यसो हुँदाखेरि नि यिनैको चाहिँ अब उहाँ रत्नेकोमा चाहिँ नजाउँ कि भनेर यिनैको एउटा मिलाइयो कि त्यसो हुनाको कारणले एउटा यो सिधा चाहिँ यी मिलाइयो है।
ए हवस् हवस्, हुन्छ हुन्छ, ठिकै छ ठिकै छ, ल टन्नै नाम ल।
ल
यो काकाले चाहिँ एउटा हाम्रो अन्छङबो दाजुभाइलाई सम्झेर चाहिँ एउटा दक्षिणा यहीँ उहाँले चाहिँ एउटा हस्तान्तरण गर्नुभएको, उहाँलाई धेरै धेरै धन्यवाद।
देउसुरे
सुक्यो ए घाँटी
देउसुरे देउसुरे
ए भिजाउन पाए, ए भट्याउँदैछु, ए गुहार्दैछु, ए रमाइलो गर्दै ए आइपुगेछु, ए चर्कुने आँगन ए भत्काउनलाई ए यान्टैमा पुग्दै ए आयौ हामी, ए हजुरलाई सम्झी, ए हजुरको ए घर आँगनमा ए आइपुग्यौँ, ए पारी गाउँबाट, ए टाढैबाट ए आइपुग्यौँ हामी, ए दाजुभाइ मिली, ए दाजुलाई सम्झी, ए भाइलाई सम्झी, ए काकालाई सम्झी, ए काकीलाई सम्झी, ए भन भयो, ए उठ भयो, ए क्षमा क्षमा, है भाइटिका है मनाउनु पर्दा है यो बेला भयो, है यो बेला भयो, है मेरी दिदी, है मेरी बहिनी, है आउँदैछ दाजु, है आउँदैछ भाइ, है सतरङ्गी, है भन भयो, है देउसीरे भन, है थपरी मादल बजाउँदै है देउसीरे खेल्दै है हजुरको पुग्यो आहै रमाइलो चाड आहै पर्व मान्दै आहै फना भयो आहै देउसी रे फना
दाजुभाइ।
आउनु पर्यो त भाउजू पनि
ब्यालेन्स गर्ने सिक्नुपर्छ।
एउटा यहाँ राख्ने।
अहिले चाहिँ हामी पुरानो मङ्गलबारे डम्बरबहादुर अन्छङबोको घरमा यो सालको देउसी भैलो अघि आइपुगेको छौँ।
झिलिमिली देखो झिलिमिली
अहिले सुरु भएको छ हाम्रो देउसी प्रोग्राम अन्छङबो परिवारको।
आहै झिलिमिली रातमा आहै दाजुभाइ मिली आहै यो शुभ चाडमा पारी गाउँबाट आहै हात्ती आयो आहै बाघै आयो आहै स्याउमा लड्यो आहै हामी सबै आहै आशिक दिँदै आहै तिमै लाग्यो आहै मेरा भाइ हो आहै आछेता टिप आहै फुलपाती टिप आहै देउसी रे भन्दै आहै आशिष है।
देउसु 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 उठेको
2-3 घन्टा हिँड्दै यत्रो पैसा उठेछ त।
सबै फोटो आउँदैन होला, राति सबै उभिएर फोटो खिच्नु त यहाँ। उज्यालोमा आउँछ।
आउँछ अलि यता यता अलि उज्यालोमा।
आउँछ अलि यता उत्यालो लाइन उभिएर।
ल ल ऊ त्यहाँ यहाँ।